हामी चाहिँ यो शिव मन्दिरबाट चाहिँ हाम्रो कार्यक्रम हुने स्थलतर्फ जाँदैछौँ। यहाँ हजारौँभन्दा बेसीको रूपमा भिड देखिरहेको छु। यहाँ जुन अगाडि आबुखैरिनी कला केन्द्रको ब्यानर अगाडि छ, उहाँ चाहिँ आयोजक पनि हुनुहुन्छ। सयौँ स्वयंसेवकहरूले स्वयंसेवक खटाउनु भएको छ। हाम्रो क्यामराम्यान सर हुनुहुन्छ, उसको आँखा छँदैछ नि। नेवा जुक ख। आउनु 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 सर। हाम्रो यहाँ लायन्स क्लबबाट पनि हुनुहुन्छ। अब यहाँ पछाडि जस्तो लाग्छ मलाई महिला समूहहरू हुनुहुन्छ। अब एकदम बृहत रूपमा गर्मी छ। हाम्रो सांस्कृतिक कार्यक्रम पनि बृहत छ, महोत्सव पनि बृहत छ, हाम्रो गर्मी पनि धेरै बृहत रूपमा गर्मी पनि भइरहेछ। ढल बाँकी छ भने चाहिँ हामी अझै सयौँ 500 सङ्ख्यामा चाहिँ हाम्रो र्यालीहरू बाँकी छ। यहाँ एकदम गाह्रो भएर चाहिँ हामीले उताको र्यालीलाई उतातिर रोक्न लगाएर हामी यहाँ भएको र्यालीहरू चाहिँ हामी हिँडिरहेको छौँ। हामी देखिरहेको छौँ आबुखैरिनी बिच बजार टोल सुधार समितिको यहाँ जुन हुनुहुन्छ र त्यहाँ के हो यो सयबोटे टोल सुधार समितिबाट पनि हुनुहुन्छ, र्यालीको रूपमा आउनुभएको छ। फेरि किन अड्क्यो? एकता टोल सुधार संस्थाबाट पनि हुनुहुन्छ। गाडी जाम भएको जसले गर्दा हाम्रो र्याली पनि जाम भएको छ। देख्न सक्नुहुन्छ तपाईँले, यति लामो लर्को र्याली देखेको छ, जुन यो चाहिँ आबुखैरिनी सांस्कृतिक दोस्रो सांस्कृतिक महोत्सवको र्यालीको तयारी भइरहेको छ। यो लामो हाम्रो र्याली जाममा परेको थियो। यो र्याली जाममा परेपछि पुनः हाम्रो र्याली चाहिँ यहाँबाट फेरि सुरु भएको छ, जुन डाँडा टोल सुधार समितिबाट पनि हुनुहुन्छ। गर्मीको एकदम अत्याधिक चाप भएर होला सायद छाता सबैजनाले छाता उड्नु भएको यहाँ देखिरहनु पनि भएको छ। एकदम हजारौँभन्दा बेसीको सङ्ख्यामा यो र्याली निक्लिरहेको छ। यो एकदमै उत्साहपूर्ण भएको जस्तो मलाई लागिरहेको छ। यति धेरै दर्शकहरू मैले सायदै यति धेरै र्यालीहरू मैले सायद फर्स्ट टाइम नै देखिरहेको छु। मैले अघि नै पनि छिम्केश्वरी आमा महिला आमा समूहको इन्ट्रोडक्सन गराएको पनि जस्तो लागिरहेको छ। यहाँनिर जुन बाजा महिला टोलीहरू देखिरहनु भएको छ।
भैया हो, लगभग हरियाली यता पछाडि चाहिँ के फाइनली यहाँ भएको र्यालीहरू सकिएको छ।